सबैलाई स्वागत अभिवादन।
जेठा छोरो साजन अफिस जानुभएको हुन पनि गैर सरकारी सरकारी संस्थामा काम गर्छन्।
भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सबैलाई वा नमस्कार।
हाम्रो घरदेखि ठ्याक्कसँगले आँगन जोडिएको हाम्रो नाना भेनाको घर हो। देखेको चाहिँ 3 दिन भइसक्यो दिदी भेनाजुलाई यसो आँगन जोडिएको घरमा पनि भेट्न सकेको छैन। 9 गते आएको दिन थकित भएर गलेर राति आइयो। अहिले म जाँदैछु नाना भेनाको घरतिर। यही आँगनमा जोडिएको नाना भेनाको घरमा पनि जानु समय मिलेको छैन। जे होस्, जाडो मौसम भएको हुनाले, रुघामारीले सताएको हुनाले, स्वास्थ्यमा गडबडी भएको कारणले गर्दाखेरि पनि यताउति हिँड्नु गर्नु सकिनँ। अब म भेट्न जाँदैछु। नपुग्ने कतै ए ठ्याक्कसँगले यहाँ हो, यहाँ हाम्रो भेना हुनुहुन्छ। बचपन चाहिँ सानो हुँदाखेरि 2050 सालतिरदेखि यहाँ बसेर म पढेको। अहिले नातिहरू पढ्ने बेला भइसक्यो। हाम्रो भेनालाई अब स्याहार गर्छु। हाम्रो नाना भेनालाई अब किराँती संस्कार अनुसार ढोगभेट गर्दछु। हाम्रो नानाले चिया पकाउनु भएको छ अनि चिया लिन्छौँ हामी भेनासँग। हाम्रो स्वास्थ्य अलिक खराबी कारणले गर्दाखेरि हाम्रो संस्कारमा चल्ने जाँड रक्सी चाहिँ हामी खाँदैनौँ। त्यो भेना सामान्य है, बल्ल बल्ल आछि मलाई हिमको सिमलेत्रा एउटा यहाँ पनि मिचामा
गाडी
लामा र साह्रो कर प्लेमाइसे कर।
होइन, अनुहार किन असो जाडो लाग्ने समय भयो, गर्मी उठ्ने बेला भयो।
हजुर।
अनि
खाजी हालो पटारी।
पुरो देखाउने थियो क्या।
कहाँ भिडियो बढी पाएको अनि कसैमा के म बिनालाई छोलुङ खुवामा लगेको खुवामा ल्याएको ह्यालो विभिन्न किरा खाजकान एकछिन कुसिका चेनाका थकित भएर निम्सुङ्गी चेनाका आसे चाहिँ रम्बा आज आबाट चिकान लामा वा धाना कहाँ आटा लकियान इट्टो प्लेमा छाप्लेन डाहुइकाको राजु पनि ताको मल्ल छेम्बा छ जेठा खुची चुइएकाको मिप्ली मिप्ली अन्डे why why देसासुङ प्लिमा न्योपाबो प्लिमा पनि चोडेको त्यसमाथि आटा लकिकान इसा आसे पनि पाइँदैन चेना कसैमा खाटुङ्नु हेलो माली बिपिन म भोलिलाई छुटुनु 30 रुपियाँमा पानेको खा पनि मिया यहाँ पनि छ।
ए तल चुराको दबाई पाबै रे
पछि चिको डबा चुना चाहिँ पछि माछा अथवा बो प्रेसर फेरि लिप्दे कुसी आगुरमा ल्याइसके एकैचोटि ठहरै पारेन यहाँको आधा गाडे पार्यो।
अथवा यहाँको आधा गरेन
चेनाका फेरि छुरी पाल्टो 17 बिजोग न छेम्चा लैमा ल ल ल ए भेना खाना।
न त कहाँ दिउँ बोक्छ दिउँ।
ए हेर्नुहोस् मित्रहरू, अब म चिया खाँदैछु। भेनाजुले चाहिँ अगाडि नै खाइसक्नु भएछ। मेरो लागि सामानको लागि नाना पक्नेले चिया दिनुभएको छ। चिया लिँदैछु। तपाईँहरू पनि बिहान बिहान चुस्की चियाको चुस्कीसँगै सम्झिरहेको छु। ल चिया खान्छु म।
लिनुहोस् न।
ल ल ल। अब के गर्नु, चेनाका पहिलो भने सन्तोष आटा पछि सन्तोषमा खाना सन्तोषमा आछे हेमकला पाए हेमकलामा
हेमकला खालि हेमकलामा पायो हेमकलामा।
चेनाका आसो मनाहरूलाई जेठा भयो माइला दिदी
आसो त्यो जेठा लुगा पर्छ न।
जेठे पाचिनु गए उको चिको जम्मा बना पाउनु
सिपालु यहाँ बुहारी।
चिसबा उपचार खाटा सुको टुङ्नु ओडा उपचार विभिन्न भुड्या सुई आमा पनि जिनजिनै इटो इटो आमा पनि चिसबा साङ्नु यी नामलाई लुङ्नु खुवा बना पाउनु के कहाँ पाउनु कहाँ
ए गुरु चाहिँ जेठी।
काना रुइको भेना। मिलेसे नाख इच्छाची इनामैची इनाचिचीलाई पनि सिके माग्नुपर्छ। हेट खुन्या छिमने तात्रेको खुनि ताले सेहरू माइसे। कै भना मिलेसे मिसेन सेला सेमा थिएन।
मिसेन कोही भन्दा मिलेसेन।
न कहाँ छोरेको खुवा बना पाम्लुनो बनायो उगना मामा यसरी बनाउनु पर्छ रानो लुल्लु बनाइदिनु जेठे बुहारी लुलुङ।
त्यही त नि, जन्मिनुको लागि जेठा कान्छो भइन्छ अरे, बुद्धिको लागि जेठा कान्छो भइँदैन।
भइँदैन।
अनि
त्यसो भलो आधाकारे भएर पनि बाँच्यो भेना पनि 13 वर्ष
13 वर्ष न 6 महिना, झन्डै 14 वर्ष।
6 महिना
13 वर्ष 6 महिना मामाले ओको आ हुँडाची ओको आफैनाची काल्लै काल्लै सिमारुङको सुकुनको।
आमामानम का छक्कै परबालुङ भान्जीवा उडा फेसबुक उडा पाकु हाम्रो बुवा 13 वर्षपछि भेट भयो रानो पाकु पिछा कान खरापुङ पनि आमामा दुःखको भेना मेरो दुःखमा सहयोग गर्नुहुन्छ। हाम्रो दुःख सुख भनेको भेना मात्रै हो। भेना चिना थुप्रो मे रास मेना तर खाना जिखा टामको खाना जेठा भेना हो, मायाको पनि हो।
न त।
खुसीलाई माया छैन भन्नु खोजेको होइन, खुसीलाई पनि आफ्नो ढङ्गले छ।
तल।
तर खाना जेम्नो जिखा टाम खुसिया चोनो ससुरालो दामी पासी न अझ चो
अनि खोजेन अरू चाहिँ कसै छ।
अझ चो हुन्छ। छिस्नो आजकल आना होरा चेनाका लो भेनाका चिम्सी रुङ्नु पाकुङ खाना फेसबुकमा चिस्मा पाइनाको त खाइन होला चेनाका हररा युनो चेपाटा चेप्नाको पाना भेनाना आचे अलिकति डिप्रेसन भनेको का पनि डिप्रेसन गएको चाहिँ भेना दिमाग पनि ठिक छैन, घरिघरि उम्टे छ कि घरिघरि उम्टे पाछेको मेरो लोकासो भएछ।
पाइएन। छौँ त्यो खालि दबाई चुहाउँछ।
चेनाका झ्याप्ले न झ्याप्ले टाको चेनाका उम्टो पहाडानो
सकी आइपुगेको।
लो हाम्रो साथी भन्छ। ल यता आउनुहोस्, क्यामेरामा कट गर्नु।
ए कैद भइरहेछ।
यता आउनु न, देखिन्छ।
ल ठिक छ।
मुढा राखेर चिया बस्न।
ए ठिक छ,
हाम्रो यो शक्ति भान्जा
साइकलको याद आइहाल्छ।
आइहाल्छ, यो कहिले बिर्सन्दिनँ।
ल ठिक छ।
आज भेट भयो, बचपन अवस्थादेखि हामीसँगै बसेको यहाँ हाम्रो भेना।
फिलिप रेडियो अझै पनि छ होइन?
हजुर छ छ याद दिलाएको छ।
फिलिप रेडियो हो, त्यो रेडियोले याद दिलाइहाल्छ। हाम्रो कोठा राइटिङ तपाईँबाट लेख्न सिकेँ, मबाट तपाईँले साइकल सिक्नुभयो।
हजुर हजुर
एउटा एक आपसमा के भयो, आदान प्रदान भयो।
हजुर आदान प्रदान भयो। त्यसकारण भन्छु मित्रहरू, छोरा भतिज भान्जा भान्जी अनि नाति भनेर नआउने भन्ने कुरो हुँदैन। जानेको कुरो सोध्नुपर्छ नातिलाई समेत। यहाँ भान्जाले मलाई साइकल सिकाउनु भयो, सानोमा ट्युसन पढेँ, अहिले आफ्नो ढङ्गमा छ। अहिले कहाँ हुनुहुन्छ भान्जा?
अहिले म घरतिरै छु र अहिले यो निर्वाचन प्रहरीमा अलिकति ट्रेनिङहरू गराउँदैछु।
बेस्ट बेस्ट, राम्रो कुरा लाग्यो।
अब यो आउँदो चुनावहरूमा चाहिँ यो निर्वाचन चाहिँ सम्पन्न गराउने एउटा जिम्मेवारी लिएर देशको सेवा गर्ने एउटा मौका पाएको छु।
हो सेवा। हजुर। अनि रिटायर नेपाल आर्मीमा होइन, कति वर्षपछि रिटायर हुनुभयो?
हजुर, नेपाल आर्मीमा चाहिँ 16 वर्ष 2-3 महिना खाएर 75 सालमा निस्किएको मलाई।
हजुर ए ल ल। अनि हाम्रो कान्छी भान्जी पनि यता हुनुहुन्छ, यता क्यामेरामा एकछिन देख्नु न।
हो।
ल भाग्यमानी मेरो यो कान्छी भान्जी अनुहार पनि देखाउनु न अलिक निहुरेर।
मलाई
देखिन्छ मामु।
ल त्यो क्यामेरा पनि हेर्नु त भान्जी, अगाडि गएर हामी देखिन्छौँ कि देखिँदैनौँ?
देखिन्छ। देखिरहनु भयो।
ल ल, हाम्रो नाना पोक्ने पनि आउनु क्यामेरामा देखिनु न।
ठिक छ। तिनजना।
हाम्रो नाना पोक्ने सानो हुँदाखेरि मलाई झोला बुनिदिनुहुन्थ्यो, गोठाला गर्नुहुन्थ्यो बुढी
काट्यो बुवा बुने।
अहिले पनि नाम्लोहरू नाम्लो डोको सबै अहिले फुपूलाई जित्नु सबै कुरा फुपूले।
भान्जालाई दुःख गर्नुहुन्छ। मेरो नानाले एउटा खसी भने बोका र पाठी दिनुभएको सप्रेना हो नाना।
सब्रेन मन
के भएको, घामपानी नै नमिलेर हो कि
नमिलेर हो कि बा नफापेको हो कि।
नफापेको, यतै ल्याउनु पर्छ भन्दैछु म। अस्ति चाहिँ
यहाँको जन्म पहाडतिर।
ए उहाँ पाहाडतिर पानी
लु अब जेन सुगा
ल ल
पानी उ भयो क्या।
हुसी काट्नु हाँसो।
भानी क्यार।
पानी जुधो हो।
तपोस्कार ओलोमा इसो आख्याङ सेनाका
साटो वाटा बगिन दाइजे नै
ल सागा सेवा
इगिना इगिना बाबा इगिना।
म त चिया खाएँ फुपूले दिएर, तपाईँ के खानुहुन्छ?
ल म चिया खाएर आइसकेँ, घरमा चिया खाएर।
ए अहिले छोड्नुभयो
अँ
कि?
छोडिदिइसकेँ।
ल ल, धन्यवाद। म बाध्यताले छोडेँ, के गर्नु, बाध्यताले छोड्नु पर्दछ।
यो चिजहरू भनेको तपाईँले यसको त्यति अध्ययन गर्नु भएको छैन।
बाने पालेको भिजा छ क्या आरा पमा तानी।
छैन।
यसको म सेन्टरहरू बसेँ होइन, नार्कोको बुकहरू पढ्दाखेरि यो चिजहरू बाध्यताले मात्रै छोड्ने हो।
हजुर हजुर हजुर।
यो चिज खाने मान्छे भनेको तपाईँको कि अब तिनवटा मात्रै उपाय हुँदो रहेछ क्या।
बाध्यताले।
हजुर
कि तपाईँ हस्पिटलमा हुनुहुन्छ होइन, कि हिरासतमा बस्नु पऱ्यो, कि मराउनै पऱ्यो।
हजुर। अँ हजुर हजुर
तर यसको उपचार भनेको रोकथाम मात्रै हो। तपाईँले जब दुर्व्यसनीमा फसिसक्नुभयो, फस्नुभएको हो नि त, यदि तपाईँले रोकथाम मात्रै गर्नुभएको, तपाईँ दुर्व्यसनी त दुर्व्यसनी हो, तपाईँ खाने एडिकै हो नि त, जाँड एडिक हो कि होइन, खाएको हो कि होइन, एडिक भइसक्नु भएको छ तपाईँले औषधि छैन अहिले, तपाईँले छोड्नु मात्रै भएको छ।
हजुर हजुर। हो, दुर्सन नै हो। हो, यतिको हो। हजुर
के गर्नुभएको छ?
हजुर। छोड्नु हजुर
रोकथाम मात्रै गर्नुभएको हो तपाईँले। अहिले तपाईँले खानु पनि सक्नुहुन्छ, नखानु पनि सक्नुहुन्छ, तपाईँको मनको कुरा हो।
हजुर हजुर।
तपाईँ मनमा बसमा ल्याउनु भयो, म छोड्छु भन्ने मनस्थिति बनाउनु भयो, तपाईँले छोड्नु मात्रै भएको।
अँ
तर तपाईँ त्यो पहिला दुर्व्यसनी भएको छ नि, त्यो निकालेर फाल्नु भएको छैन, दुर्व्यसनी नै हो तपाईँको, ट्याग बसिसक्यो।
हजुर हजुर
101 हिसाबले भन्ने हो भने हो क्या नि।
हजुर।
यो रोगले भनेको तपाईँको उपचारै हुँदैन संसारमा। नार्को एनोनिमस भनेको चाहिँ तपाईँको अमेरिका क्यालिफोर्नियाबाट
एउटा यहाँ साथीहरू सुन्नुहोला, देश विदेशमा रहनुभएको एउटा एवारनेस जस्तो कुरा पनि आइरहेछ, जुन भान्जाले कुरा जनचेतना कुरा भान्जाले भनिराख्नु भएको छ यसमा।
निस्केको जनचेतनामा प्र्याक्टिकली हिसाबमा मैले के भन्नु खोजेको भने नि, यो विषय मैले कति 17-18 महिना अध्ययन गरेँ, सेन्टरै बसेँ।
हजुर
जस्तै नेपालमा चाहिँ त्यो सुधार केन्द्र भन्छ, सुधार केन्द्रको जिन्दगीहरू बिताएँ मैले।
हजुर
अनि त्यहाँको बुकहरू पढ्दाखेरि मैले सबै कुराहरू स्टेपहरू स्टेप बाई स्टेप पढ्दा टिपिकल स्टेपहरू हुँदो रहेछ होइन।
हजुर
त्यो स्टेपहरूलाई लागू गऱ्यो भने दुर्व्यसन त म दुर्व्यसनी भइसकेको हो होइन, दुर्व्यसन निकालेर फाल्नु
हजुर। अनि हो नि,
ग्याटिस्ताखुरीको
मिलेन, दुर्व्यसनी नै हो
मिलेन
ग्याटिस्ताखुरी।
म, रोग लागेको हो।
यो छैन। हजुर,
तर यो रोगलाई चाहिँ मैले रोकथाम मात्रै गरिरहेको छु क्या, निको चाहिँ पार्न सकिँदैन।
अवश्य पनि सकिँदैन।
दुर्व्यसनी नै म मर्दा पनि दुर्व्यसनी नै हो।
हजुर
जस्तै म शक्ति हो होइन, नाम चेन्ज गर्नु मिल्छ, तर दुर्व्यसन रोग चेन्ज गर्न मिल्दैन।
हजुर हजुर। मिल्दैन।
म रोगी भइसकेको छु, किनभने त्यो रोगले चाहिँ कसरी खाँदो रहेछ भने बिस्तारै बिस्तारै बिस्तारै
हजुर
हाँ,
आफैले खाँदै जाँदो रहेछ। जति पनि मान्छेहरूले अब तपाईँ बोल्ने एउटा दुर्व्यसन, तपाईँको एउटा क्यामेराको अगाडि बोलिराख्नु भएको छ, तपाईँ एउटा लत बस्नुभयो नि त, यो लत चाहिँ कुलतमा परिणत हुँदो रहेछ क्या।
हजुर हजुर। अवश्य पनि।
यदि यो भएन भने हामी के हुँदो रहेछ भने छटपट। अब म बोलिराख्ने मान्छे बोल्नु पाएन भने म अब साइको जस्तो एन्जाइटी फेजमा पुग्छु, एन्जाइटी फेजमा पुग्दो रहेछु।
एकदम। हजुर।
जे काम छ गरिरहेको त्यो गर्दा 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 त्यो नभई नहुने भएपछि त्यो एउटा के हो, कुलतमा फसिँदो रहेछ।
कुलतमा
लत बनेको त राम्रो राम्रो, लत बसेको ठिक्क लिमिटेसन भयो।
हो।
जब कुलतमा गइसकेपछि त्यसको नेगेटिभ अब त्यो चाहिँ
ओभर भयो भने गोबर भइन्छ, त्यहाँदेखि लास्ट पनि भइन्छ नजानेको।
त्यो त खान नजानेको हामीले।
अवश्य पनि त्यो कुरा हामी तिनजना बसेकोमा हाम्रो भेना अग्रज हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, उहाँ पनि हो,
लिमिट हुँदैन खाने।
मेरो फुपा पनि यहाँ हेर्नु है, यति एडिक्सन भनेर जाँड एडिक्सन, जस्तो बुझ एल्कोहल एनिमस भनौँ न, अब ड्रग्स भनेको अर्कोतिर भयो एल्कोहलमा।
म पनि हो, हाम्रो भान्जा पनि। हजुर हजुर
अब फुपा अहिले यो अवस्थामा छ हेर्नु है, अहिले फुपालाई अलिकति एक दुई गिलास मात्रै दिनु, फुपा यस्तो तौरिन्छ नि, ए टु जेड पहिला जस्तो थियो त्यस्तै भएन भने मलाई भन्नु।
हजुर हजुर हजुर
यस्तो रोग हो। तर पछि पछि गएर केसम्म हुन्छ भने अब फुपाले नर्मल 5 वर्ष एल्कोहलको चाहिँ धेरै टाइम लाग्छ क्या। जस्तो ड्रग्स गाँजाहरू सुईहरूको भनेको चाहिँ 3 महिना 4 महिनामा रिकभर भइहाल्छ।
हजुर
यो हाम्रो यो एल्कोहलले चाहिँ शरीरको सबै अङ्गहरू छेदविच्छेद बनाएको हुँदो रहेछ, अनि रिकभर हुन धेरै टाइम लाग्छ क्या पहिलाको जस्तो हुनुलाई।
हजुर। टाइम लाग्छ।
किनकि आलस्य हुन्छ, बोल्नु नमन पर्ने, झिसो लाग्ने, घरिघरि रिस उठ्छ खान नपाउँदाखेरि होइन, अनि बसिराख्ने।
हजुर
त्यो पहिला त त्यो 40 वर्षको एक्सपिरियन्स अनुभव हेर्नु है, 30 वर्षको एक्सपिरियन्स मेरो कन्टिन्यू खाइरहेको मान्छे एक्कासी छोड्दाखेरि कस्तो होला ल भन्नु।
हजुर। अँ हजुर। विश्वास त भएन।
तपाईँ आँखा देखिरहेको हेरिराखेको मान्छे एक्कासी यस्तो बन्द गर्ने कस्तो हुनुहुन्छ ल? यस्तै हो ल यो रोगको मैले भन्नु खोजेको उदाहरण यी यस्तो हो भने के मजा छ? छैन नि।
छैन।
यस्तो हुन्छ क्या, आँखा खोलिदिन्छ त्यसले, किनकि त्यसले त्यसैको भरमा बाँचेको थियो नि त हामी।
अँ बाजे थियौँ।
अब त्यसले छोडिसकेपछि हामी कस्तो हुन्छ?
त्यो नभई नहुने लत बसिसकेको थियो।
त्यो त घर परिवारै छोड्छ मान्छेले जाने।
पानी बिनाको माछा जस्तै भइसक्यो।
यी भनिन यी अब केही मजा छ, अब खानु पाएको छैन मैले।
बन्द।
अब जब खानु पाएँ नि, ए छर्लङ्ग खुलो, दिमाग पनि खुलो, मान्छे इष्टमित्र बोलचाल सबै खुलो खुलो नि।
सबै बोल्नु
तपाईँ एकचोटि आँखा चिम गर्नुहोस्, गर्ने
हजुर
पनि मन लाग्ने।
एकचोटि लु अब हेर्नु है, अब तपाईँ खानु पाएको छैन, अब यो अवस्था छ होइन, अब टक्क खोल्नु त कति।
हजुर
अब खाँदाखेरि यस्तो हुन्छ हाम्रो, नखाँदा यस्तो, त्यो ठ्याक्कै विपरीत हो।
हजुर हजुर।
यो कुरोलाई चाहिँ हो।
साह्रै चित्त बुझेको कुरो।
हेर्नु न, मैले त धेरै 18 महिनाको एक्सपिरियन्स अनुभवहरू नार्कोको बुकहरू सब पढ्थेँ क्या, अनि त्यहाँबाट अलि सिकेँ।
हजुर।
तर यतिसम्म ज्ञान भएर पनि हामी अझै पनि अलिकति खानु पाए पनि सुरुवात भनेको नि लिमिटेसन के हुन्छ भने हामी एडिक्टहरूको चाहिँ के हुन्छ भने दुर्व्यवहार कस्तो हुन्छ भने सोच्ने, खान त खाइहालिन्छ, सबैले खाइरहेछ नि, खाने चिजै हो, अलिकति खान्छु, कसैले नथाहा पाउने गरी खान्छु, सुटुक्क खान्छु, थोरै खान्छु, पग्लामा ढल्छु, कसले थाहा पाउँछ र?
सुरुवात भनेको फेरि खाने चिजै हो। थाहा पाउँदैन
थाहा पाउँदैन।
थाहा पाउँदैन भनेर खाइन्छ।
त्यो त हजुर
खाइसकेपछि अलिकति त खाइ त हाल्यो, ए थाहा पाउँदैन भनेर कन्फिडेन्ट बढ्नु थाल्छ क्या।
खाइ त हाल्यो।
त्यसरी खाँदै खाँदै गएपछि बढ्दै डोज बढ्दै जान्छ। अनि अर्को खालखालको हुन्छ फेरि, अब केही लोकल बुझ खाँदाखेरि जता पनि पाइन्छ, ए त्यस्तो मलाई लोकल बुझ नखाने, बरु ब्रान्ड खाने, हप्तामा एकचोटि खाने, 15 दिनमा एकचोटि खाने, मजाको खाने, कसैले थाहा पाउँदैन, स्पेसल खाने त खाने भनेर त्यहाँबाट सुरु गरिन्छ।
हजुर। नखाने खाने थाहा भएन। हजुर।
अनि ब्रान्ड खाने भने स्ट्यान्डर्ड तरिकाले खाने हो भने त्यो लिमिटेसन यसको हुँदैन रहेछ, लिमिटेसन नहुने क्या
हुँदैन हुँदैन।
हुँदैन, हुँदैन त्यसको त।
एल्कोहलको। अब खाँदै गयो खाँदै गयो, अलिकति खायो, अलिक थाहा पाइसक्यो, थाहा ए अनि गति छाड्ने कारण त्यहाँबाट हो।
हजुर।
यसको
यो कुरो हामी तिनैजना भेना बस्नु भएको छ, म बसेको छु, हाम्रो भान्जा हुनुहुन्छ, सबैले अनुभव गरेको कुरा हो। यसमा ज्ञानवर्धक चिरानको कुराहरू पनि आयो। धेरै धेरै खुसी लागेको छ। यहाँ 50 सालदेखि पढ्नु बसेको, यहाँ भान्जाहरू सानो सानो हुनुहुन्थ्यो, ट्युसन पढाउँथेँ। हामी साइकल भान्जाले सिकाउनु भएर अहिलेसम्म त्यो बेचेको छैन, त्यो साइकल पनि सुरक्षित राखिरहेको छु।
भाइ सायद रेडियो पनि होला, फिलिप।
फिलिप्स रेडियो पनि छ घरमा।
हामी फरमाइसहरू आउँथ्यो त्यतिखेर, चिठी आदान प्रदान
त्यो त सालाको त ऊ साथै गोठाला गोठाला जाँदाखेरि पनि त्यो साथै किताब पनि छोड्नुहुन्थेन।
गोठाला जान्थ्यो होइन। अब कसले त्यहाँ फरमाइस गर्यो, फरमाइस भनेको चाहिँ
किताब पनि अध्ययन गरेँ, छोडिदिनु थिएँ। यहाँ आँपगाछीमा फेदमा बसेर घोक्थेँ। अनि हेम जस्तो हुनुपर्छ तपाईँको बुवाले कि हेम जस्तो हुनुपर्छ, त्यसरी गौतम बुद्धले कसरी तपस्या लियो त्यसरी तपस्या लिएर पो हुन्छ त, पास गरिन्छ भन्नुहुन्थ्यो कि। हुन त आफ्नो आफ्नो भएकोमा पढेर मात्र नहुने रहेछ, जानेर मात्र नहुने रहेछ, जागिर भनेको देखेको थिएन, के गर्नु।
तब थिएन। अब पढाइ त छ नि, तर के गर्ने, अब तकदिरमा छैन।
त्यस बेला मानिलिउँ अलिकति राजनीतिक लेभलमा लाग्यो भने चाहिँ यसो झोले सोले भयो भने चाहिँ हुन्थ्यो गाउँमा पनि। त्यो भने म नजान्ने मान्छे, सोझो मान्छे के साथी थिएन।
तपाईँको साथी थिएन, साथी थिएन तपाईँको साथी भने म हो।
अब त्यति बेला एमाले लाग्ने जति ज्ञानसेलले लाएर अब कस्तो भयो, अनि त्यस्तो थिएन, सोझो मान्छे, यो कोठा नछोड्ने मान्छे अहिले पो यसो बाहिर
अनि
तपाईँको चामल नबिकेको क्या यो हिसाबले हेर्दाखेरि तपाईँको त चामल नबिकेको, पिठो बिक्यो, चामल बिकेन।
हजुर हजुर नबिकेको
चामल बिकेन।
चामल बिकेन। अहिले भन्छ मान्छेहरू यति साह्रो जान्ने मान्छे किन होला जागिर नखाएको भनेर सोधेको पनि छ क्या मलाई।
किन पछाडि हो?
किन पछाडिएको, यति साह्रो जान्ने हामीलाई सिकाउने मान्छे भन्नाले म अहिले बोलिरहँदाखेरि साथीहरू म जान्ने बनेको होइन, भाषा संस्कृतिको कुरोमा खोजी अनुसरण गरेर संसारभरिको छरिएर रहेको तपाईँ पनि सम्म हुनुहुन्छ नि, हेर्नुहुन्छ, सबैलाई म दिन्छु के त्यहाँ शिक्षा दिन्छु।
समेटेको छु, समेटेको छु।
न कुनै स्वार्थ छ ममा, न त्यहाँबाट कुनै इन्कम हुन्छ, त्यो निस्वार्थ भावले म सिकाइरहेको छु। मान्छेले अड्कल काट्छ कि यो मान्छे हेर्दाखेरि घाँस काट्छ, गोठाला गर्छ, त्यस्तो छ उसको अवस्था, यस्तो कुरा गरिरहेछ भनेर भनिरहेछ, के भन्छ। अनि जे होस्, अब यो जमाना एक जुने जिन्दगीमा बाँचिन्जेलसम्म जागिर खानु र भव्य बस्नु मात्र ठुलो कुरा होइन, आफूमा भएको ज्ञान बाँड्नु र आफूमा नभएको ज्ञान अरूबाट सिक्नु नै ठुलो कुरा लाग्छ।
होइन,
जति पनि बोलिरहँदाखेरि मबाट पनि यहाँ भान्जा भान्जीहरू अहिले नानीको बाउहरू भइसक्नुभयो, तपाईँहरूलाई सानोमा बचपन अवस्थामा सिकाउने टेक्निकली कुरो हर क्षेत्रमा हाम्रो भान्जा भान्जीबाट पनि लिइरहेको छु। यसो गरे मात्रै हामी मजबुत हुन सक्छौँ, अवश्य पनि हामी माथिल्लो अवस्थामा पुग्न सक्छौँ भन्ने लाग्छ। अब हाम्रो भिडियो पनि
धेरै लामो हुन गयो।
लामो हुन गइरहेछ। हाम्रो भेनाको पनि काम होला, भान्जाले केही कुरा राख्नुहुन्छ भन्नुहोस्।
त्यही त।
अब मामा अब दुःख सुख यस्तै हो, लाइफकै विषयमा हामीले यसो सरस्वती हेर्दै जाँदाखेरि मामाको पनि अब ठिकै देखिरहेको छ अहिलेसम्मको। जहाँ जे छ त्यसैमा सन्तुष्ट हुनुहुन्छ तपाईँ।
अवश्य पनि सन्तोष गर्नु।
त्यो यो सन्तुष्ट नै सबैभन्दा मान्छेको राम्रो पक्ष हो। किनभने अँ अँ अँ
सन्तोषम परम सुखम संस्कृत भाषामा जान्छ। सन्तोष नै ठुलो कुरा हो। अब अरूले घोडा चढ्यो भन्दैमा आफू कुकुर चढ्नु भएन। अरूले भव्य महल घर राष्ट्रपति प्रधानमन्त्री भयो जागिरे भयो भन्दैमा आफू नैराश्यपन राख्यो भने कहिल्यै सन्तुष्ट भइँदैन।
अँ
त्यसकारण झुपडी घर छ भने त्यसैलाई दरबार मान्नु पर्यो।
घर परिवार
हाम्रो यही घरलाई चाहिँ नै दरबार मान्नु पर्यो। हामी जे छौँ, जस्तो अवस्थामा छौँ, जे पेसा छ त्यसैमा सन्तुष्ट लिनुपर्छ,
स्वर्ग
सन्तोष नै लिनु पर्यो,
हो। हामी यसरी सधैँ भयो यसरी
होइन र भेना?
सन्तोषमा बस्नु पर्यो।
मिलेर बस्नु पऱ्यो भने घर परिवारमा तपाईँको दरबारमा कोलाहल मच्यो भने एकअर्कामा ती घर परिवारमै एकाअर्का भयो भने त्यो घर नर्क भइगयो नि।
हजुर। म चाहिँ भने नर्क भइगयो।
ती झुपडीमै मिलेर फुर्सो खाने मजाले बसेर खोले सिस्नो फाँटो खायो भने त्यहाँको उदाहरण बन्दैन।
यसपालिको भन्छ। अब जस्तै कि यसपालि जेनजी आन्दोलनमा त्यस्तो त्यस्तो भव्य महलमा बस्ने मन्त्रीहरू अब सिंहदरबार जलायो, कति ठाउँ जलायो। त्यसमा म भन्दा भान्जाले ब्रिफिङ गर्नु
राष्ट्रको ढुकुटी नै उड्यो होइन।
उड्यो। मान्छे त सन्तुष्ट रहेछ त होइन छ। कसैले चाहिँ नेताहरूले चाहिँ धनको ढुकुटी राख्ने, हामी सर्वसाधारण जनताको चाहिँ ढुकुटीमा धान अन्न नहुने।
अब यसरी हेर्दै गर्दाखेरि हामी सामान्य परिवारको मान्छे, सामान्य नेपालमा जन्म भयो, हामी अमेरिकामा जन्म भयो ऊ हुन्थ्यो होला। अब हेर्नु न, मान्छेले रकेट उडाएर मान्छेहरूले हावामै होइन, जस्तै सेक्राडहरू जोडेर दुनियाँ मान्छेको यी हामीले गरेको कुराहरू यी अहिले अब युद्धहरू त अब हतियारले हुँदैन, अब त हावामै फैलाइन्छ।
हजुर हजुर हुँदैन। अब यसो भनिराख्दाखेरि चुनावीमा
अब त्यो दिमाग हेर्दै गर्दाखेरि हामीले यो दिमाग हामीले गडबड गरेको हामी सामान्य परिवारले हामी बोलेको छौँ। अब त्यो हेर्दै गर्ने हो भने त हामी त अब धेरै तल झर्छौँ नि। तर हामीले के गर्ने एउटा
अब जे होस् हामी भान्जा बसिन्छ, म पनि 4-5 दिन बस्छु, बोलिन्छ।
हजुर
अब भिडियो अलिकति छुट्याउँ है।
ल छोडेको
अब जे भए पनि अहिले चाहिँ चुनावी माहौल छ, त्यसकारण त्यो भ्रष्टाचार नेताहरूको करतुत देखिहालियो। हामीले सम्पूर्ण जनताहरू देश विदेशमा रहनुभएकोले सम्पूर्ण थाहा भइसक्यो। अब यहाँ सोध्न चाहन्छु, यसपालि चाहिँ हाम्रो भेना नाना भान्जा तपाईँ के पनि हुन्छ यो चुनावी उसको लागि खटिराख्नु भएको छैन, के कस्तो छ?
हजुर निर्वाचनको हजुर
अब त्यस्तो भ्रष्ट नेताहरूलाई जिताएर पठाउने कि के सोचमा हुनुहुन्छ भन्नुहोस् त?
खोइ म त अब सिधा मान्छे, लाटो मान्छे, अब कसलाई दिउँ भन्छ त्यसैलाई भोट दिने त हो, म चाहिँ त्यो भन्छु।
यो विषयमा चाहिँ मैले अब किनभने त्यहाँको जस्तै अब चुनाव प्रकरणमा चाहिँ चुनावको अब यो निर्वाचनमा खटिने हुँदाखेरि यो विषयमा मैले बोल्नु मिल्दैन पनि।
हजुर हजुर
अब जे छ तपाईँहरूले पनि नबोलिदिँदा हुन्छ यो विषयमा, किनभने अब मलाई सोद्धाखेरि अब पक्ष विपक्षको कुराहरू हुन्छन् होइन। अब यो पक्ष यो पक्ष, अब म त निर्वाचन गराउने मान्छे हो नि त, गराउने मान्छेले त्यस्तो कुराहरू गर्न अलिक मिल्दैन पनि।
हजुर अवश्य
त्यो विषयमा अब मलाई चाहिँ प्रश्न नराखिदिनु मामा।
अवश्य पनि। अब यहाँ भान्जाले भनिहाल्नुभयो। अब हामी साला भेना यता सामान्य कुरा गरेर हामी यो भिडियोलाई अन्त्य गर्छौँ।
छुट्छु।
जे भए पनि भेना भ्रष्ट नेताहरूले करतुत गरेको धानको ढुकुटी सुनको ढुकुटी राखेको पनि देखिएन। अब त्यही हवस् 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 हुन्छ।
ल मामा, म त्यहाँबाट उ गर्छु है त। ल ल
हजुर खाने। भ्रष्ट नेताहरूले करतुत देखियो। अब त्यही नेताहरूलाई जिताउँदाखेरि
म ठ्याक्कै मिठो भइसक्यो।
त्यस्तै खाँदैन त नि त।
अब देशै बेचिकन छ भन्ने भयो। अब नयाँ आउने
अझ 1000 रुपियाँ हाल्दै खै,
के को 1000 रुपियाँ? त्यो त मासुको पैसा पो हालिदिएको त।
नेताहरू विचार गरेर हामीले भोट दिनुपर्छ होइन।
म त अब के अरे हर्क
अनि भोलि बिहान दिन्छु
भन्छ मासुको पैसा 500 1000
साम्पाङलाई दिउँ कि कसलाई दिउँ
एकदम बेस्ट।
रुपियाँ लगाइदिएछ, एक झन् कुरा।
भनी सोचिरहेको छु, किनकि आफ्नो जातित्व के
अवश्य। हजुर
अनि मलाई खाना खानु पऱ्यो।
जातित्व हुन त अब जुनै पनि त अब छेत्री बाहुन भए तापनि राम्रो काम गरेमा त उहाँहरूलाई पनि दिँदा त
के भन्छ म त्यो मासुको पैसा
हुन्थ्यो।
हुन्थ्यो, तर उहाँहरू खोइ अन्त।
जुनाको पनि हालिदिएको होइन मैले।
के थाहा मलाई।
भ्रष्टाचार मात्रै गरिराखेको अन्त छन्।
गरिरहेछ।
त्यसै कारणले अब हर्क साम्पाङलाई नै दिउँ कि
दुई नाका 1 केजी हालिदिएको होला।
मेरो 1 किलो 2 किलो त हालिदिएको।
भन्ने मेरो चाहिँ मनमा लागिरहेको छ।
अवश्य मेरो आत्माको कुरा बोल्नुभयो भेना। अब तपाईँले भनिहाल्नुभयो,
त्यो 2 केजी लगेको थिएँ मैले,
अनि
पहिलेको नेताहरू कङ्ग्रेस एमालेको
कहिले लगेको थिएँ?
अगाडि 1 किलो, अस्ति 1 किलो दुईचोटि काटेको होइन।
नेताहरू जति पनि हामी जिताएर पठायौँ, पटक पटक प्रधानमन्त्री बनायौँ, उनीहरूले देश बेचेर खाए, धानको ढुकुटी हाम्रो उसमा अन्नको ढुकुटी छैन,
त्यो मोटायो कि
आज काम छैन।
गरिब गुरुबाको उनीहरूको घरमा पैसाको ढुकुटी देखियो, जेनजीहरूले गर्दाखेरि आन्दोलनमा जलाएको देखियो।
काम त के गर्नु, खाएर बसेको
अवश्य पनि अहिलेको हाम्रो नयाँ जल्लो बल्लो भूमिपुत्र हर्क साम्पाङ दिनुपर्छ, जितायो भने अवश्य
त्यही क्लिन हुन्छ। कोपीवाला पैसा
त्यही हो।
पनि हामी न्याय पाउँछौँ।
त ल हस् त, हस् त, हस् त,
ल होइन, हस् त, ल हस् त साथीहरू, यति भन्दा भन्दै हाम्रो भिडियो अलिक लामो हुन गएको छ, नभए पनि धेरै गरेर सुन्ने होला।
ल सम्झिनुहोस् है।
धन्यवाद, नमस्ते।
नमस्ते।
Subscribe channel.
Thanks for watching video. Subscribe me, like, comment, share and bell icon click. Don't forget, please. See you next video. Okay, bye bye.